82 साल आज वैशाखको 8 गते सोमबार बिहानको 25 घाम लागिरहेछन्। घाम तापेर बाउसर बसिरहेछौँ।
अब हामी एकछिन योग गरौँ है त, अलिकति शरीरलाई
गरेर ल
काम लागेको छ। यो चाहिँ त्यति जटिल पनि छैन गर्नलाई। यो कस्तो खाले हो भन्दा मैले तपाईँलाई अघि नै भनेको छु, हात चलाउने पहिला यस्तो हातलाई यस्तो यसो यसो गर्दाखेरि यो पाखुरामा अलिक बल बल्छ कि है, अनि अलिकति हुन्छ। अनि यस्तो वैशाख महिनामा पनि चिसो छैन है, के अरे गर्मी छैन, चिसै छ। सिलोबाट सुत्ने रहेछ छैन हो।
यसलाई सिधा तोडिरहेको छ, यसलाई चिसो भन्नु हुँदैन।
अनि
अब हातबाट तातिहाल्छ नि, चिसो तात्यो तातेर माटो पनि उडाइहाल्छ।
बिस्तारै यसो गर्दा शरीर तात्छ।
हिजोबाट पेल्टी सकियो, पेल्टी सक्यो,
कुनै बुझेन।
दाँत सकियो हिजोबाट भने।
ए होइन, हिजो दोस्रो अब दुईवटा बाँकी छ, अब भोलि र 11 गते। यस्तो तपाईँ नर्मल यसो गर्दा यसरी हात घट्ने चाहिँ हो सक्छ, अढाई हात हो यतिको। अलिकति ठाडो भयो भने शरीर एकछिन मात्रै हो भने खाना पचाउँछ। अनि सकेसम्म यस्तो गर्दा आँखा चिम्नु, आँखा चिम्नु चिम्नु एउटा अर्कोसँग रगड्ने मजाले, अनि बिस्तारै यो गतिलाई बढाउँदै जाने, एकदमै तातो आउनु थाल्छ। अनि हल्का कस्तो मिठो तातो आयो। अब भने म तपाईँलाई आफ्नै उ गर्न सिकाउँछु। अब यस्तो, अब यो यसो गर्ने, आफ्नै आँखालाई यसरी बिस्तारै यसो गर्ने। ऊ तपाईँलाई आयो नि, यो चाहिँ हामीसँग शरीरको सबै अङ्गमा अक्सिजन छैन कि, थकायो नि। अब यसो यस्तो हेर्नुभयो, यसो गरेर यसो गरेर आफ्नै टप्पले टाउको चलाउनु एकदम मजाले थिचेर, अनि मुख चलाउने, अनि घाँटी यसरी। तर त्यो आफूले आफूलाई माया गर्ने तरिका चाहिँ यो हो होइन। अनि यो शरीर पनि अलिकति बिहानै तन्दुरुस्ती हुन्छ। हो आयो नि, पटक पटक हाई किन आउँछ थाहा छ?
गाह्रो भयो कि
एउटा त गाह्रो भयो, अर्को कुरा हाम्रो शरीरमा जुन श्वास प्रश्वासको गति छ नि, त्यो चाहिँ सन्तुलनमा छैन भन्ने कुरा हो कि। हाई भने
हाई भने फेरि हाई आइरहला, अलिकति पानी खाने हाई कम हुन्छ फेरि।
त्यो त्यही पुगेन, त्यसले चाहिँ अलिकति अर्थ राख्छ होइन। ऊ फेरि आयो। नारायण नारायण। अलिक हुन्छ तपाईँ त्यहाँ चाहिँ यसो कहिलेकाहीँ यो पातलो यता तन्काउने, यो पातलो यस्तो थोरै यति मात्रै गर्दा नि तपाईँको निद्रा अलिकति बढ्छ कि।
हरि
अहिले कति घन्टा लाग्छ निद्रा?
अहिले पहिला हेरेको अलि लाग्छ।
हरि हरि हरि।
अलि लाग्छ हो। जति निद्रा लाग्यो तपाईँलाई त्यति सुधार भएको।
ल
नारायण नारायण।
ल ल नारायणहरू नारायण
ओह ल
नारायण श्रीमन नारायण। ओम ब्रह्माय नमः, विष्णुवाय नमो नमः, कृष्णाय नमो नमः, गोविन्दाय नमो नमः, वासुदेवाय नमो नमः।
नमो नमः।
जय गौरी शङ्कर, जय गौरी पार्वती, ओम जय श्री सत्य सावित्री। भगवान जय गर्नुहोस्।
कहाँ छोड्ने? अब अँगालो मार्नु, अँगालो मार्नु होइन, त्यसरी अँगालो अगाडिबाट मार्ने, त्यसो हुन्छ नि।
नारायण
अँगालो मार्ने भने चाहिँ त्यो हो हो ऊ त बार्ने, आफ्नो अनुहार देख्ने, अनुहार देख्ने गरी मार्नु के।
भगवान्ले हेरुन्, ल रक्षा गरून्।
ल
खै
उहाँ उहाँ
ल
ए ल जा।
किन स्वा गरेर गइरहेको त? अनि बालमा त टिको हामीलाई छैन।
मुख धोइस्,
ल अब घाम लागिसक्यो, मुख धोइसक्यो
रानी
इच्छा लाग्यो लाजो कति नुहाउँछस्?
भनेर म हिजो बेलुका जहिले नुहाउने गरेँ।
बेलुका नुहाउने हो, बिहान उठेर भगवान् गङ्गाको नाम सम्झेर नुहायो भने कति पवित्र हुन्छ।
बेलुका थाकेर आइन्छ नि त, अनि पसिना आउँछ जिउ। अलिक तगडा हुनुभएको छैन?
बुढा अलिकति तन्काउनु पर्यो।
गोडा तन्काउनु ए अलि यसरी हो, गर्नु गर्नु।
एक साइड गर्नु, एक साइड गर्नु।
त्यो गोडा पनि सबभन्दा ठुलो कुरा हो।
टुक्रो बस्नु भएको छैन, हिजो आज गर्न थालेको
त्यो थेरापी जस्तो
धेरै नि हो।
बिस्तारै तल लाने माथि लाने यस्तो यस्तो होइन।
महादेव मङ्गलबारको मङ्गलबार पूजा भक्ति गर्दा सिद्धि बिना खुसी भए उनकै भक्ति देख्दा।
नारायण
ओम ब्रह्मणाय नमो नमः, विष्णुवाय नमो नमः, कृष्णाय नमो नमः, गोविन्दाय नमो नमः, वासुदेवाय नमो नमः। जय गौरी शङ्कर, जय गौरी पार्वती, ओम जय श्री सत्य सावित्री भगवान। भक्त लै कस्तो राम्रो मती राम्रो गति लगाइदिनुहोस् है। मैले अहिले देख्दामा राम्रो हजुरले गर्न भएको छैन नि है। नारायण प्रभु हेर्नुहोस्, भगवान्लाई जिम्मा लगाएको छु नि मैले त, तपाईँकै हो जम्मै लीला।
हजुरले गर्नु भएको छैन?
भवसागर भवसागर भगवान्ले गर्नुभयो लीला अपार। नारायण भगवान नारायण। ल फुल फुल
यहाँ यहाँ फुल फुल त्यहाँ बालातिर हो नि।
हो खोइ फुल त खस्न आयो।
ल यहाँ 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 यसरी बस्नु।
नारायण
तपाईँलाई के आफ्नो श्वास हुँदैन, किन यो गरेर चिसो भएको छैन?
सुवा सुवा भइरहन्छ। अब सुवा सुवा भयो भनेर के गर्नु त, यो लहर डढाउने नै हो, यो ज्यान राख्ने होइन। परमात्माको ध्यान गर्न पाए कस्तो हुन्थ्यो। हजुरको ध्यान गर्दा गर्दै मेरो प्राण गइदियो हुन्थ्यो।
यो ध्यान ज्ञान अनि भक्ति मार्ग,
भक्ति मार्ग त हो नि।
तर यसो गर्दाखेरि आफ्नै भक्ति यसलाई पेट फुलेछ, चिसोमा धेरै उ गर्नु होइन कि चिसो टेक्ने गरी अनि गाह्रो हुने गरी बोल्नु हुँदैन।
नारायण भगवान।
मुटुको रोगी मान्छे सबैप्रति करुणा भाव राख्नु पऱ्यो। हातलाई यसो गर्नु
अलिकति पानी खानु पऱ्यो, फौसै सुक्यो मेरो।
हो, करायो नि त, भागवती बल निहाल्यो भगवान् नाममा।
हेर्नु है, तातो पानी बनाएको छैन होला के, कहाँ लाउँछ यहाँ। नारायण
नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
नारायण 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 नारायण।
बौला भएर नाच्दिनु रे।
कसरी
ओहो भगवान् असाध्यै हाँस्नुहुन्छ अरे मुस्कुराएर उफ्रिएर नाच्यो भने।
बौला हुँदैन, त्यो चाहिँ एउटा
बौला पाराले नाच्दिनु रे भगवान्ले, असाध्यै खुसी हुनुहुन्छ अरे।
शरीरलाई स्वतन्त्र छोडेर नाच्ने हो।
आहा, पृथ्वी छुटाएर नाच्ने रे ज्याम्ती भगवान्को नाममा हात मजाले ठटाउने रे, ताली ठोकेर यसरी यहाँ ठोक्ने एक ताली र अनि नाच्नु रे। असाध्यै भगवान् कृष्ण आएर खुसी भएर उल्टा हुनुहुन्छ।
कृष्ण शिव राम अब यसो जो आए पनि
श्याम सुन्दर शशि शेखर
हाम्रा देवी देवताहरू धेरै छन्। जस
जेठालाई र आमालाई 6 बज्नुभन्दा अगाडि त्यो तौरालाई राख्नु।
त्यहाँ अहिले उनी योगा नै गर्न थालेको छैन।
कस्तो राम्रो छन् बाबु हरिको महिलाहरू फेरि पुरुष छैन त्यति, खालि महिलाको चाहिँ ठ्याक्कै टिमै बनाएको छ कि।
ताली छन्।
चौरा किनभने यहीँ ओसिना शिव भन्ने तनक्क तन्किने, हे राम भन्ने यसो गर्ने।
होइन होइन, म सबैजना नाचेर नाच्नुपर्छ कि
यहाँ त्यस्तो यहाँ त्यति गर्नु चाहिँ कति राम्रो हुन्छ।
ठिक छ,
चौरा गएर त तिमीले सबैलाई हेर्न जाने हो,
म त हेर्न अब
हेर्ने भने के हेर्ने,
केही पनि भएन।
माथि हेरेर बाटो हेरेर आएको।
ठिक छ, एक दुईचोटि हिँड्नुपर्छ सकेसम्म।
मान्छे समाजमा गएर त भगवान्को भक्ति कहिले पनि हुँदैन, एक्लो ठाउँमा हो भक्ति गर्ने।
भक्ति हुने एक्लै हो।
तपाईँलाई ज्ञान आउँछ म को हो।
एक्लो ठाउँ हो। बिहान मुख धोएर आउँछन् भने पखाले जस्तो हुन्छ, नभनेदेखि के भन्नु।
मोबाइल लगाइहाल्छ।
पखाले भने एउटा मलाई तातो पानी ल्याउनु नि त्यहाँ। ल म चाहिँ खान्न यो तपाईँ खानु, यो तपाईँले ल्याइसक्यो भगवान्ले तपाईँलाई भनेर तर्पिसक्यो।
तँ नि खाने हो? ल चोखो गिलास हो, मैले अलग्ग खा। नारायण
त्यो पनि चोखो कसरी जुत्ता लेखेर
त्यो सफा ल्याउनु उता उता गरेर एकपल्ट पखाले ल्याउनु जानु।
नारायण
नारायण नारायण नारायण लक्ष्मण नारायण नारायण नारायण।
ल आज गहुँ पखाला सुकाइदिनु पऱ्यो, अलिअलि खानु पऱ्यो। आइया त्यस्तो गहुँ पखाइदिन्छ, नखाइ नखाइ नयाँ तर दुई लागिदिन्छन्, उता फुल खाएर बस्छ।
Oh my God.
हरि राम नारायण ओम हरि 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 हरि।
ल यहाँ एक गरेर आरे
पानी ठ्याक्कै सिद्धियो।
ऊ खोइ त धेरै
गहुँ
गम्छ यहाँ
नारायण ल ल
त्यो अस्ति नै औषधि नहालेरै रहेछ है यो पानी बिग्रेको यहाँ। म त फिल्टरको त्यो पाइपै चेन्ज गर्नु पर्ने भएन।
होइन होइन, यो गिलास एक गिलास जति धुलो हाले हुन्छ औषधि, अनि चक्की हाले हुन्छ फेरि यति लामो।
के पानी फटाउनुलाई हो? के को पानी हो यिनीहरूको?
त्यो ट्याङ्कीको पानीमा हाले हुन्छ कि
यिनीहरू पानी
ए बाक्लो होइन
औषधि। बाक्लो भएर हो र कीटाणु मार्न हाल्यो होला, खै कीटाणु लाग्छ भनेर।
हिलो हुन्छ नि त त्यो त। हाल्छ।
हिलो हुन्छ, पानी रातो पहेँलो छ, त्यसलाई सेतो गराउनु पऱ्यो।
अँ सेतो भनेको पानीको आकारमा होला त्यो पाउडर हालेको छ।
होइन पहेँलो गर्दा यिनीहरू पानी
त्यही त
यहाँ ऊ पनि छैन त्यो के अरे माथि गर्ने त्यो फिल्टर छ, त्यसले सबभन्दा राम्रो अहिलेको प्रविधि त्यही हो।
उनीहरूको पनि छ फिल्टर।
त्यो अर्को फिल्टरले मात्र काम हुँदैन, त्यो हरियो जस्तो राखेपछि त्यसले चाहिँ पुरै त्यो 3 रिसाइकल गर्छ, 3 चोटि रिसाइकल गरेपछि मात्रै फाल्छ क्या त्यो चिजलाई।
है नारायण ओम हरि।
तपाईँलाई धेरै गाह्रो भएको बिहानै बौला त भन्नु मिलेन भगवान्लाई चिसो अलिकति सर्दी आएपछि उफ्रिन थालिहाल्ने, ठ्याक्कै थाहा भइहाल्छ।
पूजा गर्ने बौलादी लान्थे मान्छे
अलिकति तगडा भएपछि कराउनु थालिहाल्ने, अब चुपो लाएर
हिँडो चाहिँ खाने मान्छे, हिजो पनि खाएँ, हिजो पनि खाएँ, अस्ति पनि खाएँ, ढिँडो चाहिँ
हिँडो
महिनाले पकाइदियो अलिकति गहुँको पिठो, हिजो बेलुका पकाएर हाल्नु भएको थियो बाले,
हिजो बेला पनि खप्दा खप्दा खायो त्यो त ढिँडो।
अलिक डर लाग्छ हिजो बेलुका त मरिन्छ।
अब गाउँको ढिँडो कहिले फोन पाएको थियो अब त अब कम्ती वा ऐना पकाएर पेल्ने ठाउँमा ग्यासमा पकाएर कहाँ कति हुन्छ त।
यो पन्यु कहाँ हाल्यो होला भाइ, पन्युमै होला।
चुरोट गाडीमाथि फालिदिनु, ग्यास्ट्रिक बिहान अम्ली आउँछ कि अलि अमिलो हुन्छ।
ए
दुइटा सिट भयो भने त्यो अर्को
अँ
दुईवटा जाँच भइसक्यो,
भोलि छ एउटा भोलि
सूर्य थापा पनि त्यहीँ गएछ है भर्ना गर्न।
पढ है राम्रोसँग पढेर ल।
अँ कल्चरल
कसो थाहा
सूर्य थापा गगन विष्ट
के बिरामी छ नि?
त्यहाँ चाहिँ एकजनै फेल हुन्न रहेछ त्यहाँ।
अँ बिरामी हुँदैन।
ए जान्दिनँ।
हाम्रै पालामा चाहिँ आतङ्कित बनाएर रहेछ हामीले रहर गर्नै।